Good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। आवाज चाहिँ एकदम क्याउ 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 आएको छ, किनभने चाहिँ स्कुल सुरु भएको छ, आफ्नो बच्चा बच्चीलाई छोड्न आउँछन्, त्यही भएर चाहिँ क्याउ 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 ट ट ट ट हुन्छ होइन। चाहिँ यो फाइनल्ली फ्रन्ट क्यामेराबाट बनाएको त्यस्तो नराम्रो आएको छ यार। अब ब्याकबाट गराउँदा ब्लर आइदिन्छ मुख, अब अगाडिबाट गराएपछि आफूले हेर्न पनि पाइन्छ I to I कस्तो आएको छ भनेर, कस्तो फ्रेममा आएको छ भनेर, नत्र अन्त थाहै हुन्न नि त यार त्यस्तो। त्यही भएर चाहिँ अब यतातिर यस्तो छ। अब झाडु लगाइदिउँ। आज चाहिँ धन्न तामनगरको बाटो आउँछु होइन, त्यही भएर चाहिँ अलिक धुलो हुन्छ क्या। अब आफ्नै बर्माचोकको बाटो आयो भने फेरि यति धुलै धुलो हुन्छ, यति डाइभर्स छ त्यहाँ डाइभर्जन, त्यही भएर चाहिँ आउन्न क्या, खालड्याङ खुल्ड्याङ मात्र आयो क्या। तामनगरको बाटो आउँछु, त्यहीँ हल्का भयो भने एक मिनटमा चाहिँ जति फरक पर्ने रहेछ त्यति हो, अरू चाहिँ केही फरक पर्दैन। कपडाको हालत, कपडा फेर्ने भनेको अब बाटो यस्तो छ, फेर्न पनि मन लाग्दैन यार। हेर्नु त धुलै धुलो देखियो नि यहाँ पुरै। अब यसलाई खोलेर टकटकाए मात्र हो यो जाने, अब नत्र त जान्न। अब छोडिदिउँ यत्तिकै राखौँ, भोलि चाहिँ अर्को कपडा लाएर आउनु पर्ला, के गर्ने। अब ज्याकेट त्यस्तै छ, ज्याकेट धुलै धुलो छ। ए यता यस्तै हो यार, बिहान बिहान यतातिर त यस्तो रिस उठ्छ। RX 100को टायर लिन आएको थिएँ होइन, C8को खोजेको थिएँ, C8को चाहिँ छैन यार, MRFको मात्र, MRF bright one C8को चाहिँ रहन्छ कि, यहाँ पनि छैन, जहाँ पाइने त्यहाँ पनि छैन, के गर्ने अब। एज युजुअल यहाँ चाहिँ हाम्रो झाडु छ, झाडु भन्दिनँ मैले, यसलाई औजार भन्छु, औजार छ, यसलाई बढाएर। अनि आज चाहिँ मोटालाई पनि आउँछु भनेको थिएँ कि अब हेरौँ let's see आउँछन् कि नै। टायर चाहियो भन्थ्यो अगाडि पछाडिको दुइटै रिक्छ नि त, दुइटै एकैचोटि फेरिदिन्छन् कि मोटुले, सही हो, सही रिक्छन् मोटु त आजकल। के भन्छ अरे, लुम्बिनी लायन्सको जर्सी पनि किने अझै, सही हो मोटु, हेक्केर धनी भयो। हर्लक्कै बढेर ठुली भई च्याउ के लिन आइगियोस्
दिसन छिटो यार।
है त। यहाँ चाहिँ ल्याएन क्या मैले,
ओए हेरिसु है, अहिले फेरि खाइसिन्छ।
ए रहेछ रहेछ आयो झरेको
दिदी ल मैले खोल्न लागेँ।
देखियो के केही हुन्न, उनीहरूलाई त नम्बर तेरो नम्बर लेखेर
मलाई कसले फोन गर्ला र?
बढेर ठुली भई च्याउ मेरो त यस्तोको लागि कति पैसा हाल्यो कि?
के हो र किन भन्नु?
1000 रुपियाँको ज्याकेट हो।
हुन्छ 1000 रुपियाँ हजुरलाई। 1000 रुपियाँ।
विन्डस्विटर हो,
मलाई त हरियो ठुलो हुन्छ
ए राम्रो भयो नि,
राम्रै रहेछ त।
क्या यार।
फर हो, फर हुन्छ।
फर त होइन।
कुन हो उस हो, युनिसेक्स हो।
हामीलाई हुने भयो क्या भाइ।
नाइस,
लगा न यसो, मान्छे
एक फेर लगा अनि त्यसपछि एकचोटि म लाउँछु अनि।
राम्रो हो।
ए होइन, आज आएको हो।
मैले त अस्ति जो हो मगाएको त, पैसा नि अस्ति दिइसकेको, आज आएको मात्रै।
किन लाउनु हुन्न र मम्मी?
हाम्रो सुक्दैन के शनिबार कपडा लगाएको, त्यही भएर शनिबार कपडा नकिन्नु, शनिबार नलगाउनु।
हो मम्मीले एक दिन छुट्टै गराउनु पर्छ। झन् आज लाउने भनेको शनिबार, त्यही पनि कालो अझै।
कालो कपडाहरू
घिमिरेलाई कालो सुक्दैन भन्थे, झन् यसले कालो
भोलि भिडियो बनाएर पठाउँछु कि अनि
खतरा हुनुभयो।
सबै साइड लुक्दैन एक फेर। भन्न नाकको जलन देखाएको बरु। हर्लक्कै बढेर यसमा गराउनु पऱ्यो टिकटक मैले।
लागि मान्छे
मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो कि खै एक फेर लगाउ त बाबु, यता फर्क्यौ त उता फर्क्यौ त। ओहो किसिमै देखियो नि किसिम।
भएन कि फेरि के देखिनु भयो, अरू पछाडि आइज ल।
भयो
किसिम।
यस्तै गर्दैन। त्यस्तो चिसोमा चाहिँ फिस्टेले आइसक्रिम खुवायो होइन, नखाम नखाम भनेको होइन, यहीँ खाने भए खाम नत्र नि खुवाउनु नभन्नु। अनि इसेवाबाट पैसा नगएर ल्याएँ के हो कि नै फिस्टे? दुईजनाले ट्राई गरेको, दुईजनाकैबाट गएन। इसेवा भाइ यार, यसो तलपट्टि अलिक चक्लेट आइरहेछ कि, मैले भन्दा चाँडो खाएको भइसकेको थिएँ मैले, यसले भन्दा ढिलो क्या। बिहा खाइरहेछ नि त, हल्का हल्का धुवा उडेको नि होइन, कस्ता हुने यार। त्यहाँ पल्लो गाउँदेखि वल्लो गाउँमा बोलाउनु नि यार। कोर्नेटो खाएको मिठो होला, फिस्टालाई फेरि लिएर आइदियो पैसा हालेको खाना। इसेबाट बिचरा तिर्न खोजेको थियो, इसेवाले चाहिँ चलेन, फेरि पैसा लिएर फेरि खाने है त गाइस। Let's go. फिस्टालाई तिहार अझै सिधै रहन्छ क्या हो फिस्टे, अझै नि झलर बल देखा।
छ यत्रो बाक्लो लाछु, भित्रबाट 3-4वटा लाछु, 4वटा। चिसो चिसो आइसक्रिम खान मन लाग्यो फेरि यार गाइज। गाइज अहिले चाहिँ फेरि फिस्टले खाम भनौँ, अनि फेरि आइयो खानको लागि कोर्न्याटो। ल्यापा ल्यापा जान्न। मैले कपडा पनि फेरि होइन कि, अब यो यत्तिकै राखिदिउँ, भोलि धुने हो। अनि अब यो ई सेवा छैन नि, ई सेवा मुला साग लड्डु खाइयो, त्यसपछि ई सेवाबाट पैसा हाल्छ। अब ई सेवाबाट तिर्छु भने ई सेवाबाट तिर्दा त मलाई पैसै जान्न के अरे यार, अब प्याक भइयो। अनि फिस्टले ल्याएर रहेछ नि, त्यही फिस्टले दियो। यस्तो रिस उठेछ। अब कतै जाँदा नि पहिला पैसा पठाउने होइन, 10 रुपियाँ पठाउने पहिला, गएछ भने लिने, नत्र भने नलिने त्यही। यस्तो ल्याङ गराउँछ कि यार, राम्रो सिस्टमै छैन क्या। एउटा क्या औडा धन्न फिस्टेसँग रहेछ। यहाँ चाहिँ अब मुख धुने भनेर चाहिँ यहाँ यो पनि रेडी छ होइन है। अनि भोलि चाहिँ हाम्रो लास्ट शनिबार, यो महिनाको लास्ट, अनि भोलि सरसफाइ गर्नको लागि मास्क पनि धेरै छन् क्या। यो मास्क त मैले किनेको, यो मास्क चाहिँ सरकारी, किन जब गाउँमा पैसा आउने भनेको सरकारबाट हो नि त, त्यही भएर सरकारी मास्क। अनि खाइयो। आज चाहिँ ब्लग छोटो भयो, अब पर्सि त्यही बहिनीको ज्याकेटवाला ब्लग हालिदिन्छु है। जुम भयो क्या हो, जुमै भएर चाहिँ यार। ज्याकेट चाहिँ मेरो अन्त बहिनीको चाँडो आएको, तर ब्लगमा चाहिँ आज आउँछ त। अनि अरू त के भन्ने यार, भोलि फाइनल छ, हेरौँ कसले जित्छ फाइनल। लुम्बिनीले जिते त मजा आउँथ्यो के अरे, मैले जसलाई सपोर्ट गर्छु त्यो टिम लगभग त्यही हुन्छ, त्यही भएर चाहिँ म सुदूरपश्चिम गाइज। फेरि यस्तो हुन्छ कि फेरि सुदूरपश्चिमलाई सपोर्ट गर्छु, फेरि सुदूरपश्चिमले जित्यो भने फेरि सबले किन सपोर्ट गरे सुदूरपश्चिमलाई, लुम्बिनी हारो भन्छ। अब लुम्बिनीलाई सपोर्ट गरेर लुम्बिनी हारो भने चाहिँ पनौती भन्छ, त्यही भएर चाहिँ बिसेप गाइज, केही पनि नै न्युट्रल बिचमा हो म। यो भयो, यो चाहिँ म बिचमा। अब जो राम्रो खेल्छ त्यसैले जित्ने हो कि छैन भन्ने त त्यही हो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अब video see you next vlog guys, bye bye.